हाम्रो testing of stone. Testing of स्टोनमा चाहिँ फर्स्ट नम्बरमा टेस्टमा रहेको छ स्मिथ टेस्ट। स्मिथ टेस्ट भनेको के हो भनेपछि स्मिथ टेस्ट चाहिँ हामीलाई किन गरिन्छ भन्दाखेरि डर्टी म्याटर, इम्प्युरिटी र कति पर्सेन्ट क्ले प्रेजेन्ट छ त्यो क्लेको मात्रा पत्ता लगाउनको लागि स्मिथ टेस्ट गरिन्छ। र हाम्रो गुड बिल्डिङ स्टोन हुनुको लागि क्ले चाहिँ 5% भन्दा बढी हुनु हुँदैन। र सेकेन्डमा छ ब्रार्ड टेस्ट। ब्रार्ड टेस्ट भनेको के हो? ब्रार्ड टेस्ट भनेको to find frost resistance capacity of stone. स्टोनमा चाहिँ फ्रस्ट रेसिस्टेन्स क्यापेसिटी कति छ भनेर पत्ता लगाउनलाई ब्रार्ड टेस्ट गर्नुपर्छ। र थर्ड टेस्टमा छ इम्प्याक्ट टेस्ट। इम्प्याक्ट टेस्ट भनेको toughness property of stone. Impact टेस्टबाट हामीले के पत्ता लगाउँछौँ? स्टोनमा कति टफनेस छ त्यो कुरा पत्ता लगाउनको लागि इम्प्याक्ट टेस्ट गर्नुपर्छ। Toughness index indicate the capacity to absorb the impact load without failure. Toughness भनेको capacity to absorb the impact load without failure. Toughness भनेको यस्तो क्यापासिटी हो जुन चाहिँ इम्प्याक्ट लोड बिना फेलर नै एब्जर्ब गर्छ भने त्यसलाई के भनिन्छ? टफनेस। र for this standard load of 20 newton is made to fall over a stone sample from a height of 1 centimeter, 2 centimeter, 3 centimeter and so on. The number of repetition at which the stone sample fails due to impact load is called toughness index of stone. 4 नम्बरमा रहेको छ क्रसिङ स्ट्रेन्थ टेस्ट अथवा crushing test. It is done to find the load carrying capacity of stone. अनि क्रसिङ स्ट्रेन्थ टेस्ट गर्नको लागि कुन मेसिन चाहिन्छ? युनिभर्सल टेस्टिङ मेसिनको प्रयोग गर्नुपर्छ। र हाम्रो यसलाई कम्प्रेसन टेस्टिङ मेसिन पनि भनिन्छ। Stone sample is compressed with testing machine and the load at which it fails divide by the surface area gives the crushing strength of stone, P by A. पाँचौँमा रहेको छ हार्डनेस टेस्ट भनेको हार्डनेस पत्ता लगाउनु। It is done to find the scratching resistant capacity of stone. Apparatus required. Hardness test पत्ता लगाउनको लागि हामीलाई चाहिँ डोरी एपारेटसको आवश्यकता पर्छ। र हार्डनेस कोफिसियन्ट भनेको एउटा फर्मुलाबाट निकालिन्छ। The hardness coefficient equals to 20 minus loss of weight in gram divide by 3। यदि यति गऱ्यो भने यो हार्डनेस कोफिसियन्ट पत्ता लाग्छ। र यो डिट्टो चाहिँ फर्मुला हाम्रो एमसिक्यूमा सोध्ने गर्दछ। र सफ्ट स्टोन अर्नामेन्टल पर्पजको लागि युज गरिन्छ भने हार्ड स्टोन चाहिँ मेसनरी वालमा। 6 नम्बरमा रहेको छ एसिड टेस्ट। एसिड टेस्ट स्टोनमा चाहिँ किन गरिन्छ भन्यो भने acid test is done to find the weather resistance capacity of stone. Weather resistance capacity पत्ता लगाउनको लागि एसिड टेस्ट गरिन्छ। For that stone sample is immersed in acid like HCl. हाइड्रोक्लोराइडमा स्टोनलाई टुप्लुक्क डुबाइन्छ र यदि स्टोन गल्यो त्यहाँबाट हाम्रो इम्प्योरिटी थाहा भइहाल्छ, अनि गलेन भने त्यो स्टोन राम्रो छ भन्ने बुझिन्छ। सातौँमा रहेको छ एट्रिसन टेस्ट। एट्रिसन टेस्टको अर्को नाम हो एब्रेसन टेस्ट। र it is done to check for rate of wear and tear of stone. Attrition test के को लागि गरिन्छ? To check for rate of wear and tear of stone. र एट्रिसन टेस्ट गर्नको लागि डेभाल एपारेटसको रिक्वायर हुन्छ। DEVAL, डेभाल एपारेटस। आठौँ नम्बरमा रहेको छ absorption test. Absorption test is done to find the water absorption capacity of stone. Absorption test किन गरिन्छ भनेपछि स्टोनले कति वाटर एब्जर्ब गर्छ त्यो पत्ता लगाउनको लागि एब्जर्प्सन टेस्ट गर्नुपर्छ। For that stone sample is immersed in water for 24 hour at 25 to 29 degree Celsius. Absorption टेस्टमा चाहिँ स्टोन स्याम्पल जुन हुन्छ त्यसलाई पानीमा 24 घन्टाको लागि डुबाइन्छ र टेम्परेचर मेन्टेन गर्नु पर्यो कतिसम्म, 25 देखि 29 डिग्री सेल्सियस अथवा 27 प्लस माइनस 27 डिग्री सेल्सियस। यो थियो हाम्रो एब्जर्प्सन टेस्ट। 9मा छ microscopic test. This test is done to find out grain size, existing of pores, fissures, texture of stone etc. Microscopic test के को लागि गरिन्छ भनेपछि ग्रेनको साइज पत्ता लगाउनको लागि, अनि त्यहाँ पहिले पोरहरू छ कि छैन, फिसरहरू र टेक्स्चर अफ स्टोन पत्ता लगाउनको लागि माइक्रोस्कोपिक टेस्ट गरिन्छ। र टेस्ट अफ स्टोन भन्दाखेरि हाम्रो 9 स्टोनमा चाहिँ 9वटा टेस्टहरू गरिन्छ। यो थियो हाम्रो टेस्ट इन स्टोन।